थाहा छ नि यहाँ भोलि बाह्र।
सबै दाजुभाइहरू सानो सानो धनी धनी गरेर बसेको छ। हामी दाजुभाइ त के
धन त गइसक्यो अब धनी
अब बाउ
बेच्ने धनी होला, बेच्ने राई
पढ्यो कान्छा ल
हाम्रो बाउ के गर्थ्यो,
सानो पढ्नु छ अरे कान्छी डालु छ।
नैनो दिक्षासँग हिँड्थ्यो क्या, नैनो दिक्षालाई पैसा माग्थ्यो। हेर ल्याएर खेल्यो
जुवारे सबै जुवारे।
दसैँको दिनमा हाम्रो अघिल्लो दिन हेर्नु घरमा यत्रो पहेँलो पोथी फुल पारौँ आँटेको कि फुल पारेको नि त्यो आधा बिहानमा होइन मध्य दिनमा बासे हेर्नु त्यो पोथी हाम्रो घरमा।
भ्याइ र नभ्याइ गर्मी गर्मी अलि भ्याइ र नभ्याइ काम बस्ने मान्छेले गर्मी आउँछ,
हाम्रो घर हाम्रो बाउले बनाएको ठुलो अग्लो थियो, काठ धेरै थियो त्यो घरमा हेर्नु।
त्यो काठ के भयो,
गर्नुपर्छ, बस्दैन।
त्यो यहाँबाट ल्याएर कान्छा राखिदिएको, त्यहाँ चाहिँ होम लगाइगयो नि घर बिग्रिदाखेरि।
खनेर काठ के भयो,
त्यहाँदेखि त हेर त्यो पोथी नि बास्यो च्यार
कति गर्मी
यो पनि थाहा पाउनुहोस् त, थाहा पाउनुहोस्।
च्यार च्यार त्यहाँ गएर बास्यो। त्यहाँ कसले भन्यो आमालाई त्यो पोथीको मुन्टो चुङ्रेर धुरी कटाइदियो भन्यो। पहिलो थियो पोथी चट्टै मुन्टो चुङ्रेर आमाले धुरी कटाइदियो, उता
बसेको पनि मलाई अडेस लाएर बस्नुपर्छ
आमा धरी डाँडा काट्यो, त्यो धोएछ
धुरी कटाइदियो। त्यहाँदेखि हाम्रो बाउ खुब जमानी बसेर भुइँसीको हाम्रो कान्छा बाजे सक्तिम्पाको भुइँसी मल गरेछ 12-13 हजार, 1200-1300मा,
1300 1000 रुपियाँ हो,
कहाँ लैजाने?
त्यतिखेर चाहिँ 1000-1200 होला।
1300मा हो कि 1300मा भनेको छ माभुइँसी मोटो।
1300 800 होला।
त्यहाँदेखि 1200 भनेको छ। मैले थाहा पाउँछु अहिले घरमा बोलो है हाम्रो बोजूलाई भनेको छ, माकाइली माकाइली भन्थ्यो बोजूलाई, ए माकाइली म खेतमा जान्छु, मैले भुइँसी मलाई ल्याएको छु, मेरो घरमा छ, भोलि बिहान केटाहरू सबै भेला भएर आएर भुइँसी बनाउनु भनिदिनु है भनेछ, लौ भनेछ।
के बोल्दा 500 किलो मासु छोरा हुन्छ त,
त्यहाँदेखि हाम्रो बाउ त
ए
अब खेत पनि हाम्रो गफ गरेको छ हुन्छ अघि हामीलाई त थाहा छ।
उषालाई सोध्नुपर्छ।
धेरै थियो अरे तपाईँको।
खेत हाम्रो खेत थियो नि सिरानदेखिको छेउ किनार घुमेर तल झर्नु पर्थ्यो। हेर्नु अन्ननी धान भन्ने मुलो त यत्रो गरा हुन्थ्यो हेर्नु, तर छैन खेत ठुलो गरेर हाम्रो
के पनि भएको छैन भने। त्यहाँ खेत कति बेच्थे, खेत कति बेच्थे
5000 दिएको मैले त्यतिखेर बाली 5000 जम्मा 10,000 बेचेँ
बारी। मेरो त पैसा 3 लाख बाँकी छ,
र
त्यो बारी मरिहाल्यो। एउटा छ।
हाम्रो बाउलाई भुइँसी जमाना बिहान काट्नु म के खेतमा पानी घुमेर आउँछु है भनेर हाम्रो बाबु म त चकमक दिएको थियो कि भेटेको थिएँ चकमक केटाहरूलाई।
कान्छी गाँसा ल्याउँदा चाहिँ बहिनीले खाएर खाएर यहाँ छ नि साबुन देऊ खाँदै।